नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक निरन्तर वृद्धि हुँदै अल टाइम हाई नजिक पुग्न लागेको छ। यदि तपाईले नेप्से परिसूचक 1800 हुँदा कुनै सेयरमा लगानी गर्नुभएको भए धेरै राम्रो मुनाफा तपाईको पोर्टफोलियोमा भएको छ होला। यदि तपाई अझैसम्म पनि सेयर बजार प्रवेश गर्नुभएको छैन भने अथवा अब के किन्ने, सबै सेयरको मूल्य बढिसक्यो भन्ने सोच्नुभएको छ भने आजको भिडियो तपाईको लागि सहयोगी हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले सेयर बजार माथिल्लो बिन्दुतिर पुग्न लागेको छ, तर पनि केही सेयरको मूल्य अझै 300 भन्दा तल पाइएको छ, जसमा झन्डै 30 भन्दा बढी कम्पनीहरूको सेयर रहेका छन्। तीमध्ये 10 रुपियाँभन्दा बढी प्रति सेयर आम्दानी भएको कम्पनीहरूको बारेमा जानकारी दिनेछु। जसमा कुरा गरौँ प्रति सेयर आम्दानी भनेको के हो त? कुनै पनि कम्पनीले कमाएको करपछिको नाफा कुल सेयर सङ्ख्याले भाग गर्दा हुन आउने प्रतिफललाई प्रति सेयर आम्दानी भन्ने गरिन्छ। कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयर प्राप्त हुन्छ। प्रति सेयर आम्दानीको आधारमा सेयरको मूल्य मूल्याङ्कन गर्ने तथा मापन गर्ने एक महत्त्वपूर्ण आधार हो। प्रति सेयर आम्दानी उच्च भएको कम्पनीलाई राम्रो कम्पनी मानिन्छ भने कम भएको कम्पनीलाई कमसल मानिन्छ। उच्च प्रतिफल दिने कम्पनीको सेयरमा प्राय लगानीकर्ताहरू आकर्षित हुन्छन्। लगानीको लागि प्रति सेयर आम्दानी जति बढी हुन्छ त्यति नै राम्रो मानिन्छ। त्यसकारणले हामीले लगानी गर्नको लागि प्रति सेयर आम्दानी बढी भएको कम्पनीमा लगानी गर्दा बढी मुनाफा प्राप्त गर्न सकिनेछ। कम्पनीले गर्ने कुल नाफाभन्दा प्रति सेयर आम्दानी हेरेर लगानी गर्नु बढी फाइदाजनक हुन्छ। अहिले 300 भन्दा कम मूल्य भएको र प्रति सेयर आम्दानीको आधारमा सबैभन्दा बढी इपिएस भएको कम्पनी रहेको छ नेपाल ल्युब ओइल कम्पनी लिमिटेड। यसको प्रति सेयर आम्दानी 60 रुपियाँ 25 पैसा रहेको छ भने यसको सेयर मूल्य 276 रुपियाँ 90 पैसा प्रति कित्तामा भएको थियो। तर यस कम्पनीको कारोबारमा आउने सेयर सङ्ख्या निकै कम भएको कारणले सेयर पाउन निकै गाह्रो हुन्छ। त्यसकारण यसपछि धेरै इपिएस भएको अर्को कम्पनी रहेको छ एनएमबी ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हालै प्रकाशित दोस्रो त्रैमासिक वित्तीय विवरणको आधारमा हालको प्रति सेयर आम्दानी 21 रुपियाँ 82 पैसा रहेको छ। त्यस्तै यस एनएमबी ब्याङ्कको चुक्ता पुँजी 18 अर्बभन्दा बढी रहेको छ भने यसको पी रेसियो 16.43 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी आरओई 10.07% रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 169 रुपियाँ 10 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 3.96% रहेको छ भने यस ब्याङ्कले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालको डिस्ट्रिब्युटेबल प्रोफिट अर्थात् लाभांश क्षमता 10.25% रहेको छ। त्यस्तै यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 284 रुपियाँ 30 पैसासम्म पुगेको थियो भने लोमा 169 रुपियाँ 40 पैसा प्रति कित्तासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 265 रुपियाँ 10 पैसा प्रति कित्तामा भएको छ। त्यसकारण यदि तपाईँ अहिलेको समयमा लगानी गर्नको लागि कम्पनी हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै बढी इपिएस भएको र सेयर मूल्य 300 भन्दा कम भएको अर्को कम्पनी रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। यस ब्याङ्कले हालै प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 19 रुपियाँ 28 पैसा रहेको छ भने यस ब्याङ्कको हालको चुक्ता पुँजी 19 अर्बभन्दा बढी रहेको छ। त्यस्तै यसको पी रेसियो 15.25 गुणा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 11.23% रहेको छ। त्यस्तै ब्याङ्कको बुक भ्यालु 162 रुपियाँ 64 पैसा रहेको छ भने यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.96% रहेको छ। त्यस्तै ब्याङ्कले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार यस ब्याङ्कको लाभांश क्षमता भने देखिन्न भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 314 रुपियाँ प्रति कित्तासम्म पुगेको थियो भने लोमा 188 रुपियाँ 80 पैसा प्रति कित्तासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 267 रुपियाँ प्रति कित्तामा भएको छ। त्यस्तै यस प्राइम कमर्सियल ब्याङ्कको बुक भ्यालु 162 रुपियाँ 64 पैसा रहेको छ। त्यसकारण यदि तपाईँ बढी इपिएस भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि लगानीको लागि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र प्रति सेयर आम्दानी 10 रुपियाँभन्दा बढी भएको अर्को कम्पनी रहेको छ Nepal investment mega bank limited. यस ब्याङ्कको हालै प्रकाशित दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 16 रुपियाँ 60 पैसा रहेको छ। यस ब्याङ्कको हालको चुक्ता पुँजी 34 अर्बभन्दा बढी रहेको छ भने यसको पी रेसियो 12.39 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी आरओई 10.23% रहेको छ भने यस ब्याङ्कको बुक भ्यालु 185 रुपियाँ 5 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 5.86% रहेको छ भने यस ब्याङ्कले प्रकाशित गरेको वित्तीय विवरण अनुसार हालसम्मको यस ब्याङ्कको वितरणयोग्य मुनाफा भने ऋणात्मक देखिन्छ। त्यस्तै यस नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 281 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 148 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 226 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा 10 रुपियाँभन्दा बढी इपिएस भएको कम्पनीको सेयर मूल्य 226 रुपियाँमा पाउन सक्नुहुनेछ। त्यस्तै बढी इपिएस हुने अर्को कम्पनी रहेको छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस ब्याङ्कको प्रति सेयर आम्दानी 16 रुपियाँ 6 पैसा रहेको छ, जुन राम्रो मान्न सकिन्छ। भने यस ब्याङ्कको चुक्ता पुँजी 38 अर्बभन्दा बढी रहेको छ। चुक्ता पुँजीको हिसाबले यस ब्याङ्क नेपालको सबैभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्क हो। भने यसको पी रेसियो 12.54 गुणा रहेको छ। त्यस्तै रिटर्न अन इक्विटी आरओई 11.57% रहेको छ। भने यस ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको बुक भ्यालु 169 रुपियाँ 58 पैसा रहेको छ। भने यस ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खराब कर्जाको अनुपात एनपिएल 4.86% रहेको छ। भने दोस्रो त्रैमाससम्म आइपुग्दा यस ब्याङ्कको वितरणयोग्य मुनाफा 12.49% रहेको छ, जुन निकै राम्रो मान्न सकिन्छ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र 10 भन्दा बढी प्रति सेयर आम्दानी भएको अर्को कम्पनी रहेको छ हिमालय ब्याङ्क लिमिटेड। यस हिमालय ब्याङ्क लिमिटेडको हालको प्रति सेयर आम्दानी इपिएस 14 रुपियाँ 3 पैसा रहेको छ। भने यस ब्याङ्कको हालको चुक्ता पुँजी 21 अर्बभन्दा बढी रहेको छ। त्यस्तै यसको पी रेसियो 18.83 गुणा रहेको छ। भने यसको रिटर्न अन इक्विटी आरओई 7.67% रहेको छ। भने ब्याङ्कको बुक भ्यालु 176 रुपियाँ 11 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.98% रहेको छ। भने दोस्रो त्रैमाससम्म आइपुग्दा यस ब्याङ्कको लाभांश क्षमता भने देखिन्न। भने यस हिमालय ब्याङ्क लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 302 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 170 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 248 रुपियाँ प्रति कितामा भएको छ। त्यसकारण यदि तपाईँ राम्रो फन्डामेन्टल भएको 300 भन्दा कम सेयर मूल्य भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को कम्पनी रहेको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी इपिएस 13 रुपियाँ 89 पैसा रहेको छ। भने यस ब्याङ्कको चुक्ता पुँजी 11 अर्बभन्दा बढी रहेको छ। भने यसको पी रेसियो 22.41 गुणा रहेको छ। त्यस्तै यसको रिटर्न अन इक्विटी आरओई 7.22% रहेको छ। भने यस ब्याङ्कको बुक भ्यालु 154 रुपियाँ 20 पैसा रहेको छ। त्यस्तै यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 4.54% रहेको छ। भने ब्याङ्कले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालसम्म यस ब्याङ्कको लाभांश क्षमता 0.16% रहेको देखिन्छ। भने यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 290 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 159 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 241 रुपियाँ 50 पैसा प्रति कितामा भएको छ। त्यसकारण यदि तपाईँ 300 भन्दा कम सेयर मूल्य भएको र बलियो वित्तीय अवस्था भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र 10 रुपियाँभन्दा बढी इपिएस भएको अर्को कम्पनी रहेको छ प्रभु ब्याङ्क लिमिटेड। यस ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 11 रुपियाँ 35 पैसा रहेको छ। भने यस ब्याङ्कको चुक्ता पुँजी 23 अर्बभन्दा बढी रहेको छ। त्यस्तै यसको पी रेसियो 10.68 गुणा रहेको छ। भने यसको रिटर्न अन इक्विटी आरओई 14.68% रहेको छ। त्यस्तै यस ब्याङ्कको बुक भ्यालु 144 रुपियाँ 79 पैसा रहेको छ। भने यस ब्याङ्कको खराब कर्जाको अनुपात एनपिएल 5.06% रहेको छ। अहिले दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार यस ब्याङ्कले वितरण गर्न सक्ने लाभांश क्षमता भने देखिँदैन। त्यस्तै यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 284 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 133 रुपियाँ 40 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 231 रुपियाँ 20 पैसा प्रति कितामा भएको छ। त्यसकारणले यदि तपाईँ 300 भन्दा कम सेयर मूल्य भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस ब्याङ्कको सेयरलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै 300 भन्दा कम सेयर मूल्य भएको र 10 रुपियाँभन्दा बढी इपिएस भएको अर्को कम्पनी रहेको छ Arun Valley Hydro Power Company Limited. यस कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी हो। यस कम्पनीले प्रकाशित गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 10 रुपियाँ 9 पैसा रहेको छ। भने यस कम्पनीको चुक्ता पुँजी 3 अर्ब 84 करोडभन्दा बढी रहेको छ। त्यस्तै यसको पी रेसियो 60.05 गुणा रहेको छ। भने यसको रिटर्न अन इक्विटी आरओई 5% रहेको छ। भने यसको बुक भ्यालु 105 रुपियाँ 72 पैसा रहेको छ। यस अरुण भ्याली हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 340 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 149 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 276 रुपियाँ प्रति कितामा भएको छ। त्यसकारण यदि तपाईँ 300 भन्दा कम सेयर मूल्य भएको र प्रति सेयर आम्दानी 10 रुपियाँभन्दा बढी भएको कम्पनी हेर्दै हुनुहुन्छ भने यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। यहाँ देखाइएको कम्पनीहरूमध्ये धेरै इपिएस हुनेमा ग्लोबल आइएमई ब्याङ्क, एनएमबी ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क रहेका छन्। भने वितरणयोग्य मुनाफाको हिसाबमा हेर्ने हो भने ग्लोबल आइएमई ब्याङ्क र एनएमबी ब्याङ्क अगाडि देखिन्छन्। यसबाहेक नेपाल ब्याङ्क लिमिटेड पनि वितरणयोग्य मुनाफाको हिसाबमा अगाडि देखिन्छ। यसको वितरणयोग्य मुनाफा 8.26% रहेको छ। तर यस ब्याङ्कले प्रकाशित गरेको वित्तीय विवरणको आधारमा हालको इपिएस भने 6 रुपियाँ 27 पैसा रहेको छ। त्यस्तै वितरणयोग्य मुनाफाको हिसाबमा सिटिजन ब्याङ्क लिमिटेड पनि अगाडि रहेको छ। यसको वितरणयोग्य मुनाफा 2.35% रहेको छ। तर यसको पनि हालको इपिएस 8 रुपियाँ 96 पैसा मात्रै रहेको छ। यसरी बलियो वित्तीय अवस्था भएको कम्पनीको सेयर न्यून मूल्यमा खरिद गर्न सक्नुभयो भने भविष्यमा कम्पनीले दिने लाभांश तथा सेयर बजार बढ्दै जाँदा हुने क्यापिटल गेन मार्फत फाइदा लिन सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।